Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। केन्द्रीय गृहमन्त्री अमित शाहको सिक्किम भ्रमणका लागि एसकेएमको तयारी बैठक सम्पन्न। भाँचिएको हातसहित बाढी पीडितसँग खडा भए शङ्कर घोष, तृणमूल काङ्ग्रेसमाथि आक्रामक टिप्पणी। अजय एडवर्ड्सद्वारा सांसद राजु विष्टलाई एमपी ल्याड्सको विनियोजनको अनुरोध। एसआईआर निर्वाचन आयोगको एक तार्किक प्रक्रिया हो, यदि कोही यसमा अवरोध पुर्याउँछ भने त्यो अलोकतान्त्रिक हुन्छ, हर्षवर्धन श्रृङ्गलाको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चाले आगामी केन्द्रीय गृहमन्त्री अमित शाहको सिक्किम भ्रमण 25 र 26 अक्टोबर 2025 का लागि संगठनात्मक समन्वय बैठक सम्पन्न गरेको छ। बैठक चौतारा होटल गान्तोकमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निर्देशनमा स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलको अध्यक्षतामा आयोजित गरिएको थियो। बैठकमा सचिवालय, सल्लाहकार, विधायक, महिला एवं युवा प्रतिनिधि लगायत एसकेएमका शीर्ष नेताहरू उपस्थित रहेका थिए। बैठकको मुख्य उद्देश्य भ्रमणका सबै कार्यक्रमहरूको सफल समन्वय, सुरक्षा र सांस्कृतिक प्रस्तुतिको तयारी सुनिश्चित गर्नु रहेको थियो। केन्द्रीय गृहमन्त्री 25 अक्टोबरमा गान्तोक आउने जनाउँदै जहाँ राज्यव्यापी सांस्कृतिक प्रस्तुतिहरू मार्फत बहुजातीय समाजको ऐक्यबद्धता र विविधतालाई प्रदर्शित गरिने बताइएको छ। 26 अक्टोबरमा उनले रेनोकमा भाइब्रेन्ट भिलेजेस कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। एसकेएमले भ्रमणलाई सिक्किमको एकता, सांस्कृतिक विविधता र परम्परागत मूल्यको झल्को हुने गरी आयोजना गर्न तयारी अघि बढाएको जनाएको छ। सिलगढीका विधायक शङ्कर घोष भारी वर्षा र बाढीले प्रभावित नगरकट्टा क्षेत्रमा राहत वितरणका लागि पुनः पुगे। केही दिन अघि मालदा सांसद खगेन मुर्मुसँग राहत सामग्री वितरणका क्रममा हमला भइसकेको थियो, जसमा उनी गम्भीर घाइते भएका थिए। घटनापछि पनि चोटको बावजुद शङ्कर घोषले हातमा चोट लिएर राहत अभियान अघि बढाए। उनले भाजपा नेत्री पूनम बङ्गेडासँग मिलेर दुई गाडीमा राहत सामग्री लिएर लगभग 500 परिवारलाई आवश्यक खाद्य र जीवन उपयोगी सामग्री वितरण गरे। शङ्कर घोषले यस अवसरमा तृणमूल काङ्ग्रेसमाथि आरोप लगाउँदै भने तृणमूल काङ्ग्रेसले आम जनतालाई राहत लिन दिँदैनन् र विपक्षी दलसँग सम्बन्धितलाई रोक्ने प्रयास गरिरहेको छ।
তাই পরবর্তী ফটো সেশনের জন্য আসছে। আপনারা জানেন সেদিন আমাকে মারার মূল কারণ হচ্ছে, আমি কেন বলেছিলাম যে উত্তরবঙ্গের মানুষ যখন মারা যাচ্ছে এই প্রাকৃতিক দুর্যোগে, উনি রেড রোডের কার্নিভালে নাচ করছেন। উনি কার্নিভাল বন্ধ না করতে পারলে উনি বসে থাকতে পারতেন, সমবেদনা জানাতে পারতেন। আপনারা তো সব আমার উত্তরবঙ্গের সাংবাদিক, মনে আছে ময়নাগুড়িতে ঝড় হয়েছিল, রাত্রেবেলা তিনি এসে টর্চের লাইট, মোবাইলের লাইট দিয়ে মানব দরদি সাজতে গিয়েছিলেন, তখন ভোট ছিল। আর কলকাতায় বিদ্যুৎপৃষ্ট হয়ে বর্ষণে মারা গেল, সাথে সাথে সারা রাজ্য শাটডাউন করে দেওয়া হলো। তাহলে উত্তরবঙ্গের মানুষ মারা গেলে কেন এটা হয় না? এই প্রশ্ন করাটা কি আমার অপরাধ, নাকি প্রশ্ন করা অপরাধ? আপনারা তো এত সাংবাদিক বন্ধুরা উত্তরকন্যা উত্তরকন্যা করেন, কন্ট্রোল রুম নবান্নে খোলা হলো কেন? কন্ট্রোল রুম কেন উত্তরকন্যায় খোলা হলো না? এই প্রশ্ন করেছি বলে ওরা আমাকে মেরেছে। রিলিফ টিলিফের ব্যাপার নেই, ওদের পরিকল্পনা ছিল এ মুখ্যমন্ত্রী এবং রাজ্যের সরকারের সমালোচনা করে অথবা একে পিটিয়ে মেরে।
जीटीए सभासद अजय एडवर्डले सांसद राजु विष्टलाई पत्र लेखेर 4 अक्टोबर 2025 मा दार्जिलिङ पहाडमा आएको विनाशकारी पहिरोपछि राहत, पुनर्वास र पुनर्निर्माणका लागि एमपी ल्याड्स कोषबाट रकम विनियोजन गर्न अनुरोध गरेका छन्। पत्रमा उनले उल्लेख गरेका छन् कि पहिरोमा 20 भन्दा बढी ज्यान गएको र घर, पुल तथा आधारभूत संरचनामा व्यापक क्षति पुगेको छ। राज्य र केन्द्र सरकारबाट अहिलेसम्म पर्याप्त सहयोग नपुगेको भन्दै एडवर्डले तत्काल राहत र पुनर्निर्माणका लागि सांसदको अधिकार अनुसार कोषको उपयोग गर्नुपर्ने आग्रह गरेका छन्। उनले गत 4 अक्टोबर 2023 को टिस्टा बाढीको बेलामा पनि एमपी ल्याड्स कोष विनियोजन नभएको स्मरण गर्दै यसपटक पारदर्शी र प्रभावकारी कदम चाल्न सांसद विष्टसँग माग गरेका छन्। बिहारमा जसरी एसआईआर भएको छ त्यसरी नै पश्चिम बंगाल लगायत अन्य राज्यहरूमा पनि एसआईआर हुनेछ। यो निर्वाचन आयोगको एक तार्किक प्रक्रिया हो र यदि कोही यसमा अवरोध पुर्याउँछ भने त्यो अलोकतान्त्रिक हुन्छ भनेर राज्यसभा सांसद तथा पूर्व भारतीय परराष्ट्र सचिव हर्षवर्धन श्रृङ्गलाले बताएका छन्। अर्कोतर्फ बराकपुरका सांसद पार्थ भौमिकको भनाइमा यदि कुनै वैध मतदाता एसआईआरबाट छुट्छ भने जुन आगो बल्नेछ त्यसलाई लिएर उनले भने कि यो राज्यमा हिंसा फैलाउने उद्देश्यले भनिएको हो। उनले यो एकदमै गर्नु नहुने कुरा बताए। आज श्यामनगरमा भाजपाद्वारा आयोजित वृक्षारोपण कार्यक्रममा सहभागी भएर पत्रकारहरूसँग कुराकानी गर्दै उनले यी कुरा बताएका हुन्। दार्जिलिङको पुल बिजनबारी क्षेत्र हालैको विनाशकारी प्राकृतिक आपदाबाट प्रभावित भएको स्थानको स्थलगत भ्रमण गर्दै जीटीए प्रमुख अनित थापाले पीडितहरूसँग भेटघाट गरी आवश्यक सहयोग र पुनर्वासका तयारीको चर्चा गरे। उनले छोटा रङ्गित नदीमा बाँध निर्माण, वैकल्पिक मार्ग निर्माण लगायतका काममा सरकारको सहयोग सुनिश्चित गर्ने भरोसा दिएका छन्। भ्रमणमा क्षेत्रीय सभासद, ग्राम पञ्चायत सदस्य र स्थानीय नेतृत्व उपस्थित रहेका थिए।
हजुर, राम्रो बनायो उयो राम्रो त्यो शनि मन्दिर माथि छ नि, त्यहाँ दियो भने चाहिँ हामी सर्ने।
हजुर हजुर
त्यहाँ त हाँसी किन भन्नुहोस् त, गाउँ समाज त्यही नै छ, हाइकर कसले गरिदिन्छ भन्नुहोस् त परेको बेलामा हो।
हजुर। अच्छा, अस्ति आज तपाईँको समाज पनि आएर बसेको देखेँ होइन?
हजुर,
त्यो समाजले पनि तपाईँको त्यही कुरा छलफल भयो होइन?
त्यही कुरा छ उनीहरूको। हजुर,
अनि यो पक्का प्रोटेक्सन वाल लगाइदियो भने तपाईँहरू बस्ने हो।
यहीँ नै बस्ने पक्का लगाइदियो भने अलिक अग्लो यहीँ बस्ने पक्का हो।
हजुर,
यहाँ यो यिनीहरू मजाले बनाइदियो भने यहीँ नै बस्ने।
तपाईँको त्यो आज फेरि मतलब को कोले सहयोग गरिरहेको छ? यो
यहाँ त सबैले नै हामी सहेकै छौँ कि यहाँ त्यो पैसाहरू त दिएको छैन नानी कसैले पनि।
सहयोग होइन, पैसाहरू सहयोग कसैले पनि दिएको छैन?
एक रुपियाँ पनि दिएको छैन।
घर बनाइदिन्छु भनेको छैन?
घर त अब सरले भन्नुभएको छ, राजु विष्टले 5वटा घर त म जिम्मा भयो भन्यो,
हजुर, जिम्मा तपाईँ राजु विष्टले उहाँ फेरि वचन दिनुभयो कि आश्वासन मात्रै दिनुभयो?
म बनाइदिन्छु, कसैले बनाइदिएन भने।
वचन दिनुभयो?
रङ्बुल धोत्रे रङमुख समष्टि अन्तर्गत धोत्रे कलेज भ्याली ग्राम पञ्चायतको अप्पर कलेज भ्याली र धोत्रे तामाङ टोलका पहिरो प्रभावित परिवारहरूलाई सार्नका लागि आजदेखि जमिनको सर्वेक्षण कार्य सुरु गरिएको छ। दार्जिलिङ जिल्ला शासक डाक्टर प्रीति गोयल र जीटीए डेप्युटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहानले केही दिनअघि क्षेत्रको निरीक्षण भ्रमण गरेपछि पहिलो चरणको सर्वे सुरु गरिएको हो। आजको सर्वेक्षणमा राजेश चौहान, पञ्चायत प्रधान अनिता तामाङ, बीएलआरओ सुकेपोखरी खण्ड पञ्चायत समितिका कर्माध्यक्ष जीवन प्रधान लगायत अधिकारी र स्थानीय प्रतिनिधिहरू सहभागी थिए। पहिलो चरणमा अप्पर कलेज भेलीको 20 गाउँका 4 र धोत्रे तामाङ टोलका 15 परिवारका लागि धोत्रे चियाबारीको खाली जमिनमा पुनर्वासको तयारी गरिएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले दक्षिण सिक्किमको नामथाङ स्थित सिक्किम स्किल युनिभर्सिटी सञ्चालनमा रहँदा पनि युजीसी र भारत सरकारको शिक्षा मन्त्रालयले सुरु गरेको छानबिनप्रति एसकेएम सरकार र मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको मौनता र निष्क्रियताप्रति कडा आपत्ति जनाएको छ। युजीसी र शिक्षा मन्त्रालयका आधिकारिक पत्रहरू 1 अप्रेल 2025 र 16 सेप्टेम्बर 2025 अनुसार उक्त विश्वविद्यालयमाथि डिग्री र मार्कसिट बिक्रीमा संलग्नता र एसियन इन्टरनेसनल युनिभर्सिटी मणिपुरसँग मिलिमतो गरेको आरोप छ। पार्टीले युनिभर्सिटीको तत्कालीन निलम्बन, सरकारबाट अनुमोदन प्रक्रिया सार्वजनिक गर्ने र मुख्यमन्त्री तथा शिक्षा विभागको जवाबदेही सुनिश्चित गर्न माग गरेको छ। पार्टीका प्रवक्ता अल्बर्ट गुरुङले भने सिक्किमका विद्यार्थीहरूको भविष्यसँग खेलवाड अस्वीकार्य छ। जनताले सत्य र उत्तरदायी नेतृत्व पाउनै पर्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्ड हालेको पहिरोबाट भएको क्षतिको अवस्था बुझ्न र स्थलको वास्तविक स्थिति मूल्याङ्कन गर्न व्यक्तिगत रूपमा ताबाकोशी पुगे। विनाशकारी पहिरोका कारण प्रभावित नागरिकहरूको अवस्था बुझ्न र राहत सम्बन्धी पहल गर्न पार्टी प्रमुख अजय एडवर्ड आज पोखरेबुङ बजार पनि पुगेका छन्। उनले पीडित परिवारसँग भेट गरी तिनीहरूको समस्या सुनेर आवश्यक सहयोगको लागि प्रतिबद्धता जनाए। गोर्खा सेवा सेनाले दार्जिलिङ जिल्ला अन्तर्गत जीटीए क्षेत्रमा आएको प्राकृतिक आपदा सम्बन्ध प्रधानमन्त्रीलाई पत्रचार गरेको अनि यो पत्रमा बार बार यो क्षेत्रका नागरिकले भारतको कानुनले दिएको आपदा सम्बन्धित सहुलियतदेखि किनारीकृत हुनु परेको मुद्दा उठाएको छ। विगत वर्ष 2023 को टिस्टा आपदामा पनि नजिकको राज्य सिक्किममा राष्ट्रिय आपदा घोषणा भए पनि त्यही आपदा यस क्षेत्रमा परेको खण्डमा पनि कुनै प्रकारको राष्ट्रिय आपदा घोषणा नहुनुले क्षेत्रवासीले सरकार र सरकारी तन्त्रमाथि विश्वास गुमाएको कुरा उठाउँदै यसपल्टको आपदालाई राष्ट्रिय आपदा घोषणा गर्ने अपिल गरेको छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक, नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं Royal Oak Siliguri, Salugara, Sevoke Road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार, ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता, आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से। Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्सटर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मुथूट फाइनेन्स गोल्ड लोन सुनहरी सोच प्रोग्राমে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেধাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই, আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपया।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। दार्जिलिङ सहरमा रहेको एकमात्र चिल्ड्रेन पार्क गत 27 जनवरी 2023मा जीर्णोद्धारको निम्ति शिलान्यास गरिएको थियो। 26 लाख रुपियाँको लागतमा जीर्णोद्धार गरेपछि आजसम्म अचल अवस्थामा छन्, देखरेख छैन, साथै कार्य लागत रकम अनुसार गुणस्तरीय भएका छैनन् भन्ने कुरा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट युवा नेता राबगे राई अनि नगर पार्षद गोपाल परियारले एउटा भिडियो सार्वजनिक गर्दै बताएका छन्।
सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। आज म एउटा दार्जिलिङ सहरको बिचमा रहेको एउटा पुरानो, सायद कतिपय मान्छेहरूले भुलेको छैन होला सहरको मान्छेहरूले, तर कतिपय मान्छेहरूले भुलि पनि सक्यो होला। दार्जिलिङ सहर अन्तर्गत सहरमा एकमात्र चिल्ड्रेन पार्क भनेको यही हाम्रो रेड क्रस जुन चाहिँ बिल्डिङ छ त्यसमा स्थित एकमात्र यो चिल्ड्रेन पार्क यहाँनिर रहेको छ। अनि म एउटा दार्जिलिङ सहरमै जन्मिएको हुर्केको एउटा केटा है। हाम्रो दसैँ तिहार यस समय चाडबाडको टाइममा हामी यहीँ आउँथ्यौँ खेल्नु। यहाँनिर एउटा सुलसुले थियो, त्यहाँदेखिको त्यो एउटा झुन्डिने बार थियो, यहाँनिर पिङ थियो, यहाँनिर चाकेली चुकुली जुन चाहिँ सिसो भनिन्छ त्यो थियो है। हामी त्यो खेल्नु आउँथ्यौँ चाडबाडको टाइममा। 5 रुपियाँको ठुलो एउटा बलुन पाउँथ्यो क्या है, बलुन ठुलोबाट 5 रुपियाँको। त्यो बलुन लिएर हामी यहाँनिर दुइटै जग्गा कि चौरस्ता कि यहाँ हामी खेल्नु आउँथ्यौँ। अनि त्यसैपछि चाडबाड सकिएपछि पनि स्याटरडे सन्डे त्यस्तो गरेर हामी यहीँ खेल्नु आउँथ्यौँ। हामी यहाँ खेल्थ्यौँ, गोली खेल्थ्यौँ, सुलपाती खेल्थ्यौँ, पिङहरू खेल्थ्यौँ, रमाइलो हुन्थ्यो क्या। हामी जब सानो नानी छँदाखेरि, बालक छँदाखेरि हामी यहाँनिर त्यसरी खेल्ने गर्थ्यौँ क्या। तर आज यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि यो
आज प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा आयोजित कार्यक्रममा पीएम धनधान्य कृषि योजना र दाल उत्पादनमा आत्मनिर्भरता अभियान शुभारम्भ गरे। कार्यक्रममा विभिन्न कृषि, पशुपालन र खाद्य प्रशोधनसँग सम्बन्धित परियोजनाहरूको उद्घाटन तथा शिलान्यास पनि गरिएको थियो। सो अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भर्चुअल रूपमा सहभागिता जनाउँदै प्रधानमन्त्रीको पहल भारतको कृषि आत्मनिर्भरता र ग्रामीण सशक्तिकरणतर्फको महत्त्वपूर्ण कदम भएको बताएका छन्। प्रधानमन्त्रीले प्राकृतिक खेती गर्ने किसानहरू, प्रमाणित MAITRI प्रविधिहरू र PMKSK तथा CSC मा रूपान्तरण भएका संस्थाहरूलाई प्रमाणपत्र वितरण गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज प्रधानमन्त्री धनधान्य कृषि योजना र दाल आत्मनिर्भरता मिसनको भर्चुअल शुभारम्भ गरे। गान्तोकको SAMETI मा कृषि विभागद्वारा आयोजित कार्यक्रममा राज्यस्तरीय कार्यक्रम सम्पन्न भयो, जहाँ मुख्यमन्त्री प्रेमसिंह तामाङ उपस्थित थिए। कार्यक्रममा कृषि पूर्वाधार कोष अन्तर्गत 1100 परियोजनाको उद्घाटन र 42,000 करोडभन्दा बढीको कृषि सम्बन्धी परियोजना सार्वजनिक गरियो। ग्याल्सिङ जिल्ला उक्त योजनामा समावेश गरिएको छ।
जहाँसम्म हाम्रो बरियल ग्राउन्डको, क्रिस्चियन बरियल ग्राउन्डको कुरा आउँछ कि पूर्वाधारहरू, इभन बरियल ग्राउन्ड पनि अब हामीले हेऱ्यौँ भने छोगेलको टाइममा 50 डेसिमल माथि चाँदबारीमा दिएको थियो। त्यस पश्चात यो बागथाङ पनि छोगेलकै टाइममा 2 एकड दिएको। त्यो बादमा जब हाम्रो डेमोक्रेसी आयो, जब हामीहरू माने इन्डिपेन्डेन्टली अब एउटा स्टेट भयौँ है, कन्ट्रीदेखि एउटा स्टेटमा गयौँ, त्यहाँदेखि जो सरकारहरू आए धेरै, कसैकोबाट त्यस्तो सहयोग भएको थिएन। र यो सरकार आउनु बित्तिकै उहाँले एउटा अझै एउटा नयाँ बरियल ग्राउन्ड हाम्रो सम्माननीय मुख्यमन्त्री PS तामाङज्यूले नै स्वयं इनिसिएटिभ लिएर हामीलाई एउटा 2 एकरको बरियल ग्राउन्ड उहाँले हामीलाई दिनुभयो माथि चाँदबारीमा। त्यो मात्र होइन, यो जुन चाहिँ अब यो यहाँ बिल्डिङहरू बनेको छ, यो पूर्वाधार बनेको छ, यो पनि उहाँकै सरकारमा बनिएको हो। उहाँले नै अनुदान दिएर डिपार्टमेन्टबाट, कल्चर डिपार्टमेन्टबाट यो बनिएको छ। र त्यो मात्र होइन, अब।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले गत 4 र 5 अक्टोबरमा लगातार वर्षापछि दार्जिलिङ पहाडी क्षेत्रमा भएको व्यापक पहिरोलाई राज्य आपदा घोषणा गर्न माग गरेको छ। अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले पत्रकार सम्मेलन मार्फत मिरिक, मेचीदार, दुधे, बिजनबारी, सियोक, फेदी, राङबाङ, सोनदा, रङबुल र घुम लगायतका क्षेत्रमा पहिरोले 23 जनाको ज्यान गएको प्रति दुःख व्यक्त गर्दै राज्य सरकारलाई तुरन्त कदम चाल्न आग्रह गरे। उनीहरूले भने 2023 को टिस्टा बाढीपछि पनि पीडितले उचित क्षतिपूर्ति पाएनन्। यसपालिको विनाशकारी पहिरोलाई राज्य आपदा घोषणा गरेर राहत प्रक्रिया अघि बढाउनुपर्छ। अक्टोबर 14मा जीटीएमा आकस्मिक सभा बस्ने र त्यसमा राज्य आपदा घोषणा सम्बन्धी प्रस्ताव पारित गर्नुपर्ने डुक्पाले माग गरेका छन्।
पहाडमा जुन चाहिँ यो टिस्टा बाढी पीडित भएको आज 2 वर्ष भयो, त्यहाँको बासिन्दाहरूले अहिलेसम्म कुनै क्षतिपूर्ति पाएको छैन। एउटा राज्य आपदा घोषणा पनि भएन। अहिले त्यहाँको पानी पर्नु हुँदैन, टिस्टामा नदी बढेर अस्तव्यस्त हुन्छ। त्यस्तै प्रकारले 2 वर्ष बितेकै 2-3 घन्टा बादमा 5 तारिक आधा रातमा 3-4 बजेको समयमा मिरिकमा, दुधेमा, राङबाङमा, फेदी खोलातिरको अवस्था हेर्नुहोस्। एकै परिवारको त्यो मिरिकमा त 11-11 जना, 3-3 जना एकै परिवारको मृत्यु भयो। र त्यसको तुरन्तै आज हेर्नुहोस्, यसलाई त यो जुन चाहिँ प्राकृतिक प्रकोप छ, वास्तवमा यसलाई भनौँ भने यस घटनालाई त राज्य आपदा घोषणा गर्नुपर्ने। सुश्री ममता ब्यानर्जीज्यूले पनि भिजिट गर्नुभयो, केन्द्रीय मन्त्री।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई।